नमस्कार। आज हामी बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइरालाद्वारा रचित कर्नेलको घोडा प्रस्तुत गर्न गइरहेका छौँ। कर्नेलको घोडा। कर्नेल कर्नेलीलाई असाध्यै माया गर्दथे। बुढेसकालमा बिहा गरेकी तरुणी स्वास्नीलाई कसले पो माया गर्दैन र? तर कर्नेलीलाई 45 वर्षको कर्नेलले गरेको मायाले पुग्दैनथ्यो। कर्नेलनी थिइन् भर्खर 19 वर्ष लागेकी। जहिले पनि बाहिरबाट घर फर्कँदा दुलहीलाई खुसी पार्न केही न केही कुराहरू कर्नेल किनेर ल्याउँदथे। कहिले साडी, कहिले पाउडर, कहिले लाली, कहिले चुरा, यी यसरी इत्यादि। तर तिनकी दुलहीको मनमा कहिले पनि दुलहातिर मन फर्केन। दुलहाले खुसी पार्न मायाले किनी ल्याएका मालमत्ताले भरिएको कोठामा एक्लै बसी कर्नेलनी आँसु खसालिरहन्थिन्। कत्रो आशा र उमङ्ग थियो कर्नेलनीलाई। ठूलो आशा र उमङ्ग लिएर कर्नेलनीले दुलहाको घरमा पहिलो पाइला हालेकी थिइन्। कत्रो सुख पाइएला भनेर तिनले आशा गरेकी थिइन्। कर्नेलनी यी सबै पहिलेका कुरा विचार गर्थिन् र बिस्तरामा बसेर रोइरहन्थिन्। विवाह हुनुभन्दा पहिले छिमेकीको एउटा युवकले तिनलाई प्रेमको निम्ता दिएको थियो। राम्रो थियो त्यो युवक। हृष्टपुष्ट बलित शरीर रहेको त्यसको बाहु बलिया थिए। रहर लाग्दो थियो त्यसको शरीर। यो कुरा सम्झँदा तिनलाई अहिले पनि आङ सिरिङ्ग हुन्छ। तर त्यस बखतमा आफ्नो भविष्यमा पाउने दुलहाको मिठो कल्पना गरेर त्यो युवकको निम्तालाई तिनले स्वीकार गरिनन्। अब छिनछिनमा त्यो युवकको सम्झना हुन्छ। त्यसको बलिष्ठ भुजाको ध्यान तिनमा पल पल आउन मनमा आउँदछ। त्यसको बाहुको शक्तिको अनुभव गर्न पाउने अब तिनलाई रहर मात्र रह्यो। तिनले आत्तिएर कोठाका चारैतिर हेरिन्। कोठाका मालमत्ताहरूले तिनको खुसी खिसी गरिरहेको थियो। आफूलाई खुसी पार्न ल्याएको मालले घेरिएकी तिनी बन्दी जस्ती थिइन्। त्यही बेलामा किनेका मालमत्तालाई कुनै काखी च्यापी, कुनै हातमा झुन्ड्याएर कर्नेल कोठाभित्र पसे। हेर मेरे प्राण, के के किनेर ल्याएको छु तिम्रा लागि। कर्नेलले मालको थुप्रो तिनको अगाडि राखेर भने। कर्नेलनीले उत्साहहीन दृष्टिले एकचोटि कर्नेललाई र एकचोटि मालमत्तालाई हेरिन्। मैले कतिचोटि हजुरलाई भने मलाई यी सब मालमत्ता चाहिँदैन, व्यर्थ हजुर किन पैसा फ्याँक्नुहुन्छ? कर्नेलनीले आँसु पुछ्दै भनिन्। कर्नेलले मायाले सोधे, तिमी किन सधैँ चिन्तित बस्दछौ? तिम्रो त अहिले लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर छ, तिमीलाई के को तकलिफ छ मलाई भन। कर्नेलनीले उत्तर दिनु व्यर्थ ठानिन्। तिनको कष्ट कर्नेलले बुझ्दैनन्। 19 वर्षकी युवतीका मनको भाव 45 वर्षको दुलहाले बुझ्दैनन्। कर्नेलले चुप लागेर बसिरहेकी दुलहीलाई मायाले उचाले। तिनले भर्खर विचार गरेको दुखद भावहरूलाई बिर्सिन्। दुलहाको उमेरलाई पनि बिर्सिन्। उनले आफ्नो शरीरलाई दुलहामाथि फ्याँकिदिइन्। कर्नेलले तिनको भार थाम्न सकेनन् र तिनी पछारिए। दुलहीको सारा स्वप्नको तार एक्कासी चुँडियो। दुलहीलाई उठाउने प्रयत्नमा बल गर्दा स्वाँ स्वाँ गरिरहेको र पछारिएका दुलहालाई कर्नेलनीले एकचोटि घृणाको दृष्टिले हेरिन्। त्यसै दिनदेखि कर्नेलीका मनमा आफ्ना दुलहाप्रति महान तिरस्कारको भाव उदय भयो। एक दिन कर्नेल र कर्नेलनी आफ्नो हाताको निरीक्षण गरिरहेका थिए। कर्नेलले विदेशबाट झिकाई 5वटा गाई पालेका थिए। गोठघरमा धेरै बेरसम्म तिनीहरू गाई वस्तुको निरीक्षण गरिरहे। गोठसँगै जोडिएको तबेला थियो। घोडाले हिनहिनाएको स्वर कर्नेलनीले सुनिन् र सोधिन्, हजुरले घोडा पनि पालिबक्सेको छ? मलाई त थाहै थिएन। कर्नेलले रहरसँग यो सेतो घोडा किनेको थियो। सधैँ आफै बसी दाना खुवाउँथे, आफै उभिएर दिनहुँ त्यसलाई मल्न लगाउँथे र एकचोटि नित्य बिहान त्यसमा चढी हावा खान निस्कन्थे। तर यता यिनले घोडापट्टि उति ध्यान दिएका थिएनन्। त्यसमा नचढेको पनि निकै समय भइसकेको थियो। हिँड्न जाउँ त्यसलाई हिँड न जाउँ त्यसलाई हेर्न, तिनले दुलहालाई भने। मालिक आएको देख्दा घोडा अगाडिका दुवै टाप भुइँमा थचारी थचारी झन्झन हिनहिनाउन थाल्यो। अँधेरोमा बाँधिएको त्यो घोडाको आँखा टलक्क टल्किरहेका थिए। हिनहिनाउँदा त्यसको नाकका दुई पोरा फुलेर ठुला ठुला हुन्थे। त्यसका नसाहरू त्यसका गोडामा साँप बेरिए झैँ लाग्दथ्यो। कर्नेलनीलाई त्यो घोडा एउटा रहर लाग्दो कुरा जस्तो लाग्यो। जब तिनले त्यसलाई छुन खोजिन्, त्यसले तिनलाई छुन दिएन। गर्दन यताउति फ्याँकी टोकुला जस्तो गर्यो। घोडाको त्यस्तो स्वभावदेखि कर्नेलनी डराइनन्, झन आकर्षित भइन्। यस्तो बलियो घोडा रहेछ, यसको हेरविचार राम्ररी पुग्दैन क्यारे, तिनले भनिन्। पहिले किनेर ल्याएको ताका म त निकै यसको हेरचाह गर्थेँ, तर यता सैसमाथि यसको जिम्मा छाडिदिएको छु, त्यसैले यसको स्याहार गर्दछ। कति सबैतिर आँखा पुर्याउनु, कर्नेलनीले भनिन्, म यसको जिम्मा लिन्छु। सैकको के भर, दाना टाइममा दिन्छन् कि दिँदैनन्? सैसहरू दाना चोरेर बेच्छन् पनि। आफूले पालेको वस्तुको आफैले स्याहार गर्नुपर्छ। कर्नेल जुरुक मुसुक्क हाँसे, केही उत्तर दिएनन्। भोलिपल्टदेखि कर्नेलनी आफै बसी त्यसलाई दाना दिन थालिन्। पहिले पहिले त घोडा तिनलाई आफू नजिक आउनै दिँदैनथ्यो, तर पछि आफ्ना मायाले तिनले घोडाको स्वभावमाथि विजय पाइन्। दाना खाइरहेको बेलामा कर्नेलनी घोडाको नजिक उभिएर त्यसको पिठ्युमा हात राख्थिन्। घोडाको शरीरमा तिनका हातको स्पर्श हुनासाथ सिरिङ्ग हुन्थ्यो। घोडा दानामा गाडेको मुख माथि उठाएर एकछिन हिनहिनाउँथ्यो र फेरि मुख गाडी दाना खान व्यस्त हुन्थ्यो। एक दुईचोटि त्यो गोडा ठटाउँथ्यो। तल ठोकेको पटाइम टाइपको टापको प्रहार पर्दा त्यो अस्तव्यस्तको स्तब्ध भई भङ्ग हुन्थ्यो। झिँगाहरूले घोडालाई पिरेछन् भन्ने कर्नेलनीलाई थाहा हुन्थ्यो। घोडाको राम्रो स्याहार पुर्याएको हुँदा तिनलाई सन्तोष मिलेको थियो। कर्नेललाई यो कुरा मन पर्दैनथ्यो। दुलहीले यसरी घोडाको स्याहार गरेको दिनमा एक दुईचोटि हेर्नु एउटा कुरा हो। दिन दिनभर अस्तबलमै बसिदिनु, समय अस्तबलमै बिताउनु सरासर मुनासिब होइन। सैस छँदा छँदै आफै दाना खुवाउन किन जानु? आफै घोडा मल्न किन थाल्नु? एक दिन कर्नेलले कर्नेलनीलाई भनिन्, कर्नेलले कर्नेलनीलाई भने, कर्नेलनी, तिमी कति घोडाको फिकर गर्दछौ। घरमा भान्सा के भो कसो भो त्यसको तिमीलाई वास्ता छैन। घोडाको चाहिँ कत्रो सुसुत। म बाहुनी होइन, कर्नेली भन्छिन्, म बाहुनी होइन, भान्सामा ढुकिरहने, मलाई जे मन लाग्यो त्यही गर्छु। घोडाको हेरविचार गर्दा शान्ति पाउँछु। त्यति पनि तिमीलाई असह्य भयो? एक्कासी क्रुद्ध भएर कर्नेलीले भनिन्, तिमीलाई के को दुःख छ र? यो सबै कुरा मलाई सुनाउँछौ। तिम्रो मनमा के को अशान्ति छ र? घोडाको सुश्रुत गरेर तिमीलाई शान्ति मिलोस्। तिम्रो मेराप्रति पनि त कर्तव्य छ नि। घोडालाई गरेको जति पनि कहिले एकछिनका लागि मेरो विचार गर्यौ? साँचो भनौँ, मलाई त घोडादेखि ईर्ष्या छ तिम्रो चालाले कर्नेलनी। कर्नेलले रुला रुला जस्तो गरी भने। कर्नेलनीले केही उत्तर दिइनन्। घृणाले ओठलाई वक्र पारी दुलामाथि दृष्टिपात गरिरहिन्। बुढो उमेरमा पनि गहभरि आँसु पारेका देख्दा उनलाई त्यो दृश्य अत्यन्त नसुहाउँदो र घृणित लाग्यो। तिनलाई कर्नेललाई लत्याएर आफ्नो घृणाको परिचय दिने ईर्ष्या भयो, तर आफूलाई काबुमा राखी तिनी त्यहाँबाट जुरुक्क उठेर हिँडिन्। एक दिन कर्नेल र कर्नेलनी दुवै तबेलामा गए। कर्नेलले घोडामा चढ्ने इच्छा जाहेर गरे, तर जब जब कर्नेल त्यसको नजिक जान्थे त्यो टोकुला जस्तो गर्दथ्यो। कर्नेलनी जाँदा हिनहिनाउन थाल्यो। कर्नेलनी गएर त्यसलाई सुमसुम्याउन थालिन्। घोडाले हिनहिनाएर गोडा भुइँमा हानेर आफ्नो कृतज्ञता परिचय दियो। बडो कठिनसँग कर्नेल घोडामा चढ्न सके, तर घोडा तिनको बसमा हुन मानेन। अगाडिका दुवै टाप उठाएर आफू अगाडि नबढ्ने ढिपी गर्न थाल्यो। कर्नेल घोडा चढ्न निपुण थिए। तिनी लोट्न त लोटेनन्, तर तिनलाई एक्कासी रिस उठ्यो र हातमा लिएको कोर्राले निर्दयपूर्वक घोडालाई पिट्न थाले। घोडाको पिठ्युमा कोर्राको एकचोट पर्नासाथ कर्नेलनी निर्दयी भनेर कराउन थालिन्। घोडा कोर्राको चोट पाउँदा पनि नचेतेर अगाडि बढेन। कर्नेल सटासट आँखा चिम्लेर त्यसमाथि कोर्रा बर्साइरहेका थिए। घोडाले पछिल्तिरका दुवै गोडा फ्याँक्यो। घोडालाई पिट्नमा व्यस्त हुँदा लगाम तिनको काबुमाथि थिएन र उनी उँधो मुन्टो भई भुइँमा खसे। तबसम्म कर्नेलनी घोडासम्म पुगिसकेकी थिइन्। धुलोमा लटपटिएको दुलहापट्टि ध्यान नदिएर तिनी घोडाको आङ सुमसुम्याउन थालिन्। घोडाको नाकका पोरा क्रोधले फुलेका थिए। तिनबाट पानी मिसिएको श्वास बाहिर निस्किरहेको थियो। घोडाले विजय पाए, शत्रु पराजित भए भुइँमा पछारिएका थिए। घोडाको शक्तिका विषयमा कर्नेलनीलाई केही शङ्का थिएन। घोडा तिनको लागि एउटा घमण्डको कुरा थियो। मायाले तिनले आफ्ना गाला घोडाको अगाडि छोपिएको गर्दनमा राखिन्। तिनलाई पनि घोडा चढ्ने इच्छा भयो र रिकाबमा घोडा राखी सुरुक्क घोडाको पिठ्युमा पुगिन्। दुलहा भुइँमा पछारिएकै थिए। आफू घोडामाथि चढी उनी महान सुखको अनुभूति गर्न थालिन्।
आज तिनले दुलहासहित साटो फेर्ने मौका आज तिनले दुलासित साटो फेर्ने मौका पाइन्। घोडाको प्रति तिनको माया झन बढ्यो। यसो गर्दन टेढो पारेर उनले धुलो चाटिरहेका दुलहालाई महान घृणाको नजरले हेरेर घोडालाई यसो एडी लगाइन्। घोडा फुलको भारी लिए झैँ नाच्दै हिँड्यो। जब तिनी फर्केर आइन्, कर्नेल उभिरहेका थिए। तिनका कोटमा एक दुईवटा ठाउँमा अझ धुलो लागिरहेको थियो। कपाल खजमजिएको थियो। खसेको टोपी धुलोमै थियो। कर्नेलको नजिकै घोडा उभ्याएर कर्नेलनी बुरुक्क ओर्लिन्। तिनले आफ्ना कृतज्ञताको परिचय दिन घोडालाई धाप दिइन्। घोडा बडो तिखो स्वरले हिनहिनायो। कर्नेललाई यस्तो महान सुखको कहिले पनि अनुभूति भएको थिएन। त्यसै बखत डङ डङ पेस्तोलका दुई शब्द भए। घोडा एकछिन लरबरायो र भुइँमा पछारियो। कर्नेलको हातमा पेस्तोल थियो र त्यसको प्वालबाट अझै धुवाँ आइरहेको थियो। घोडाको पेटबाट रगतको भल बगिरहेको थियो। कर्नेलनीले एकचोटि घोडातिर हेरिन्, फेरि एकचोटि आफ्ना दुलहातिर। हेर्दा हेर्दै तिनको अनुहार चाउरी पर्यो, विकृत भयो। दुवै हातले मुख छोपेर तिनी पनि भुइँमा पछारिन्। स्रोत विश्वेश्वर प्रसाद कोइरालाको दोषी चस्मा कथा सङ्ग्रहबाट। धन्यवाद।